मूर्ती पूजा किन गरिन्छ? मूर्ति पूजाद्वारा के लाभ हुन्छ हामीलाई? हेर्नुहोस्, उपासनाको पञ्चम श्रेणीलाई मूर्ती पूजा भनिन्छ। यो उपासनाको पञ्चम स्थिति हो मूर्ती पूजा। मनुष्यको चञ्चल मन यताउता भट्किन्छ, चाहेर पनि व्यक्ति आफ्नो मनको चञ्चलतालाई रोक्न सक्दैनन्। मनको चञ्चलतालाई रोक्ने केवल एउटै मात्रै साधन छ, त्यो हो मूर्ती पूजा। चञ्चल मन बिना मूर्तिको स्थिति हुन पाउँदैन, हुन सक्दैन। तसर्थ मूर्ती पूजाका अतिरिक्त अन्य कुनै साधन छैन यो मनलाई स्थिर गर्नका निमित्त। मूर्तिप्रति दृष्टि राख्नाले उस मूर्तिको प्रति भावना जागृत हुन जान्छ अनि वही भावनाले नै मनको चञ्चलतालाई केन्द्रित गर्दछ। मूर्ति पूजाको प्रचलन सनातन संस्कृतिमा मात्रै होइन, बल्कि अन्यान्य धर्म एवं परम्पराका व्यक्तिहरूमा पनि पाइन्छ। सिख व्यक्तिहरू गुरु ग्रन्थ साहबको पूजा गर्छन्, इसाई व्यक्ति पवित्र क्रासको, मुसलमान व्यक्ति कुरान शरीफको चुम्बन गर्दछन्। महाभारत कालको प्रमाण एकलव्यले द्रोणाचार्य गुरु माने, जबकि द्रोणाचार्यले एकलव्यलाई शिष्य रूपमा स्वीकार्न इन्कार गरिदिएका थिए। फेरि पनि एकलव्यले उनैलाई गुरु मानेर उनको माटाको मूर्ति बनाएर उनैको पूजा गरेर बाण विद्या सिकेका थिए। अर्थात् भावनालाई उमार्नका निमित्त मूर्ति पूजा हुनु आवश्यक देखिन्छ। भगवानको श्री विग्रहमा ध्यान तपाईको जब केन्द्रित हुन्छ नि, अनि यत्रतत्र छरिएको मन, तपाईको भट्किएको मन भट्किन छोडेर एकत्रित त्यहाँ केन्द्रित भएपछि तपाईको उपासना सफल हुन्छ। त्यसैले उपासना विधिमा मूर्ति पूजा पाँचौँ सिँढीमा रहेको छ। त्यसैले मूर्ति पूजा गर्नु, उपासना गर्नु यो अत्यन्तै लाभप्रद हुन्छ। मूर्ति पूजाको महत्त्व अत्यन्तै ठुलो छ। तपाईको चञ्चल भएको मनलाई एकाग्र गर्नका निमित्त भगवानको मूर्तिको, श्री विग्रहको फोटाको जरुरत पर्दछ। त्यसैले तपाईँ त्यसलाई निहार्नुहुन्छ, निर्निमेष नयनले निहार्नुहुन्छ अनि नेत्र बन्द गरेर हृदयमा स्थापित गर्नुहुन्छ। तपाईँको मन स्थिर हुन्छ र तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। त्यसैले मूर्ति पूजाको महत्त्व अत्यन्तै ठुलो छ जीवनमा।